दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउने भएपछि अब बालेन सरकार बन्ने निश्चित भएको छ। तर यो सँगै बालेनको सरकार 5 वर्ष जान्छ कि जाँदैन भन्ने सन्देह पनि छ, किनभने डिपी अर्यालदेखि लिएर रवि लामिछानेसम्मलाई गरेको प्रश्नमा उनीहरू अनुत्तरित देखेका छन्, उनीहरूले त्यो प्रश्नलाई स्किप गरेका छन्। अब यो कारणले गर्दा स्थिर सरकार बन्ने सम्भावना रहन्छ कि रहँदैन, किनभने योभन्दा अगाडि पनि वाम गठबन्धनलाई 2/3 मत दिएका नेपाली जनता त्यो स्थिर रहन सकेन। त्यो कारणले गर्दा के हुन्छ भन्ने पनि छ र भूराजनीतिक रूपमा निकै जटिल अवस्थामा अहिले हामी गुज्रिरहेका छौँ, संसार नै जटिल अवस्थामा गुज्रिरहेको छ। यो बेला मुलुकलाई जोगाउन अबको नेतृत्वले के गर्नुपर्छ भन्ने प्रश्न पनि छ। विविध राजनीतिक सरगर्मीका प्रश्नहरू छन् हामीसँग। गगन थापाले निर्वाचन हार्नुभएको छ, अब नेपाली कङ्ग्रेस पार्टी सकिएको भन्ने पनि छ र अर्कोतर्फ अब एमालेको अवसान, जसरी केपी शर्मा ओलीले अत्याधिक फराकिलो मतान्तरले पराजित हुनुभयो, यो एमालेको अवसानले अब एमाले उठ्न सक्छ कि सक्दैन भन्ने पनि छ। के हुन्छ, हामी सबै विषयहरूमा अन्तर्गहिराइमा पुगेर कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनैतिक टिप्पणीकार, सुरक्षा निकायका पूर्व डीआईजी, नेपाल प्रहरीका हेमन्त मल्ल हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भमा नयाँ सरकार बन्दैछ, जनचाहना अनुरूप, जनताको म्यान्डेट अनुरूप 2/3 बहुमतको सरकार बन्दैछ। यो सरकार बनिरहँदा यहाँले कस्तो महसुस गरिरहनु भएको छ, राजनीतिक अन्तर्विरोध के देखिरहनु भएको छ? यो बिचमा फेरि कार्की आयोगको प्रतिवेदन पनि आज जाँचबुझ आयोगको प्रतिवेदन पनि बुझाइएको छ। यस पछाडिका घटनाक्रमहरू कसरी विकास हुने देखिरहनु भएको छ?
होइन, सबभन्दा पहिला त एउटा प्रश्न के गरिदियो भनेपछि म राजनीतिक टिप्पणीकार पनि होइन, विश्लेषक पनि होइन, त्यो चाहिँ प्रश्न गरिदियो है।
हजुर हजुर,
किनकि हाम्रो सुरक्षा निकायमा के हुन्छ भनेपछि राजनीतिक सुरक्षासँग जोडेको हुन्छ होइन, राजनीतिक अपराधसँग जोडेको हुन्छ। त्यसले गर्दा राजनीतिको बारे बुझ्नुपर्छ, तर हाम्रो बुझाइ राजनीतिक टिप्पणीकारको स्तरको चाहिँ हुँदैन।
अह अह
सबभन्दा पहिला त्यो प्रश्न गरिदिउँ। र तपाईँले भनेको कुरा म कहाँबाट सुरु गर्छु भनेपछि 23-24 गतेको आन्दोलन सुरु भएपछि 24 गतेपछि मैले धेरै सञ्चार माध्यम पनि बोलेँ र धेरै लेख पनि मैले लेखेको छु कि। र मेरो बुझाइ के थियो भनेपछि आन्दोलनले फुल सर्कल चाहिँ गर्न सकेको छैन है। आन्दोलनले सर्कल पुरा किन गरेको छैन भनेपछि नेपालको संविधानको कुरा होला या नेपालका जे जति छन् सबै आफ्नो ठाउँमा छन् है, खालि सत्तामा भएका राजनीतिक दलहरू मात्रै बाहिर फालिए, विस्थापित भएका मात्रै हुन्।
विस्थापित भएका हुन्।
त्यसले गर्दा यो पुरा साइकल चाहिँ भएको छैन भन्ने मेरो भनाइ थियो। तर अहिलेको अवस्था मैले के हेर्छु भनेपछि साइकल अहिले पनि पुरा भएको छैन, अहिले पनि पुरा भएको छैन। तर जुन अहिले तपाईँले जुन हेर्नुभयो नि, यो 2/3 ल्याउँछ कि भन्ने जुन किसिमले अहिले अगाडि बढिरहेको छ नि,
2/3 मेजोरिटीको नजिक छ।
ल्याउँछ कि भन्ने एउटा कल्पना पनि गरिरहेको छौँ हामीहरू। मैले के देखेँ भनेपछि जुन यो 23-24 गतेको आन्दोलन थियो नि, त्यसकै निरन्तरताको रूपमा मैले हेरेँ यसलाई। किन हेरेँ भनेपछि जुन यो 30 गतेका जुन एउटा आक्रोश थियो या उनीहरूको आन्दोलनको जुन माग थियो होइन, त्यो माग अब कसले फुलफिल गर्न सक्छ? संविधान नयाँ संविधान संशोधन कुराहरू होला या पुनर्निर्माणको कुरा पनि हुनसक्छ, लगायतका धेरै स्ट्रक्चर रिस्ट्रक्चरका जति पनि कुरा छन्, करप्सनका कुराहरू छन् या तपाईँको गभर्नेन्सका कुरा छन् या सर्भिस डेलिभरीका कुरा छन् या देशमा भएका चाहे प्रदेश लगायतका धेरै स्ट्रक्चर रिस्ट्रक्चर गर्ने जुन कुराहरू छन् नि, ती कुरा कसले मात्रै गर्न सक्छ भनेपछि 2/3 ल्याएको सरकारले मात्रै गर्न सक्छ होइन।
सरकारले मात्रै गर्न सक्छ। डेफिनेटली।
हो, त्यसले गर्दा निरन्तरता रूपमा मैले हेरेँ। र तपाईँले अघि भने जस्तै एउटा गाह्रो पनि के हुन्छ भनेपछि नेपालमा 46 सालदेखि हामीहरू हेरौँ कि या विश्वको अरू ठाउँ पनि हेरौँ हामीहरूले, जुन फुल मेजोरिटी ल्याएको सरकार फेरि हो, यो फेरि धान्न पनि गाह्रो हुन्छ कि फेरि त्यति सहज हुँदैन त्यो, जबकि एकमना सरकार हो त्यो।
काङ्ग्रेसले बहुमत ल्यायो 48 सालमा।
योभन्दा पहिला जुन तपाईँले भन्नुभयो कङ्ग्रेस एकमना होला या तपाईँको एमालेको पनि मलाई बिचमा कतै आएको जस्तो लाग्छ मलाई, त्यो पनि एकमना होला, या माओवादीले पनि 64मा लिएर एकमना सरकार थियो होइन।
हो, 74 सालमै दुईजना पार्टी एउटा बनाएर जाँदा नेकपाको बहुमतै हो, 2/3 बहुमत झन्डै हो 74 सालमा, 74 इलेक्सनमा हो।
हो, त्यो त एकमना हो, एकमना सरकार हो नि त्यो त। मैले भनेको चाहिँ एकमना सरकार हुँदा त धान्न गाह्रो हुन्छ। यो त के हो भने यहाँ चाहिँ अब जनताको आकाङ्क्षा हो है, यो अपेक्षा हो। 3टा 4वटा पार्टी र विभिन्न पार्टीबाट आएर जोडेका छन् नि, यिनीहरूले त्यो आकाङ्क्षा चाहिँ पुरा गरोस् है, किनकि जनताले त्यो हेरेर बसेका छन् र त्यो हेरेर चाहिँ भोट पनि दिएका हुन्। फेरि
अब कार्की आयोगको प्रतिवेदन आज बुझाइयो, यो सँगै एउटा खैला बैला सुरु भएको छ। अब कार्की आयोगको प्रतिवेदनभित्र के छ, को को जेल जाने हुन्, के हुने हो भन्ने छ। यसले सरकारलाई कतिको जटिल बनाउँछ? जस्तो यो प्रतिवेदन सार्वजनिक गरेर नै सरकारले एक्जिट लिनुपर्छ या सार्वजनिक नगरिकन एक्जिट लिन्छ होला
होइन, यो जनताले एउटा चिज हामीले सुरुदेखि बुझिरहेको छैनौँ कि यसलाई कार्यान्वयन गर्ने भनेको तपाईँ आउने सरकारले हो कि आउने सरकारले हो।
आउने सरकारले? तर सार्वजनिक गर्ने त यो सरकारको हो नि।
होइन, सरकारले सक्छ, गर्न सक्छ, तर एउटा समस्या के हुन्छ भनेपछि अहिले हामीहरू हेरौँ, योभन्दा पहिला जब छानबिन हुँदाखेरि हामीले के देखाएको छौँ भनेपछि त्यसमा सरकारमा भएका जुन सुरक्षा निकायको कुराहरू होला उनलाई पनि बोलाएर छानबिन गरेको छ, बुझिएको छ, उनका बारेमा पनि बयान पनि गराएको छ। र इभन अहिले तपाईँ जितेर आएका जुन मान्छे, जुन नेताहरू छन् नि, उनलाई पनि बोलाएर बयान गराएको छ होइन। र पुराना जुन पहिला सरकारमा भएका व्यक्तिहरूलाई पनि बयान गराएको छ होइन। अब त्यो कस्तो कुन रूपमा जान्छ योभन्दा पहिला पनि हामीहरू हेरौँ, किनकि अहिलेको अवस्था फरक छ है फेरि, चाहे त्यो 46 सालको होला या मधेस आएको होला या तपाईँको 63 सालको होला, ती कार्यान्वयन नभएर त्यो पब्लिक पनि नभएका छन् नि तीहरू, किनकि त्यसमा आफ्नो स्वार्थ थिए र जुन यो स्वार्थको द्वन्द्वको जुन हामीहरू कुरा गर्छौँ नि त्यसले गर्दाखेरि के भयो भनेपछि बाहिर ल्याउनै गाह्रो भयो होइन।
छन्।
र अहिले पनि तपाईँको त्यो स्वार्थको द्वन्द्वले काहीँ काम गर्यो भने अहिलेको अवस्था के छ भनेपछि आन्दोलन पछिको जुन यो आन्दोलनसँग जोडेका व्यक्तिहरू छन् त्यो त कति सरकारमा पनि आएका छन् नि त, उनले के खोजेका छन् भनेपछि यो जुन आयोग छ नि यो
जेनजी आन्दोलनको सत्य तथ्य घटना सार्वजनिक गर्न छानबिन गर्न बनेको जाँचबुझ आयोग।
हो अहिले जाएको हो, त्यो पब्लिक पनि हुनुपर्छ र यो कार्यान्वयन पनि हुनुपर्छ। र मलाई के लाग्छ भने कार्यान्वयन हुने दबाउ चाहिँ पर्छ र कार्यान्वयन कुन तहको हुन्छ त्यो चाहिँ मैले किन भन्न सक्दैन भनेपछि अब काहीँ त्यसमा अहिलेको सरकारमा भएका व्यक्तिहरू पनि त्यसमा मुछिए, उनलाई चाहिँ यदि तपाईँले जोगाउन खोज्नुहुन्छ कि त्यो कुरा त लुक्दैन नि अहिले त, फेरि त्यो चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा अब
अहिले इलेक्टेड भएर आएका पात्रहरू नै त्यहाँ पो सामेल छन् नि।
हो, किनकि तपाईँले बयान गराएको त देखेको छ नि त, कति व्यक्तिलाई बोलाइएको छ, बयान गराइएको छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि हामीले हेर्न जरुरी छ, किनकि अहिले चाहिँ बुझिन्छ, बुझेपछि पब्लिक गर्छ गर्दैन म अहिले भन्न सक्दैन यो अहिलेको सरकारले होइन। तर कार्यान्वयनको जिम्मेवारी त के छ, आउने सरकारमा जान्छ। आउने सरकारले पनि गर्ने के हो भनेपछि होल त्यो फेरि यो के भन्छ कानुन कार्यान्वयनको लागि उसले पठाउने कहाँ हो भनेपछि एटर्नी जेनरल अफिसमा पठाउने, उसले कार्यान्वयन गर्ने होइन कि एटर्नी जेनरल अफिसले के कारवाही गर्न सकिन्छ त्यो कारवाही गर्नुको लागि सम्बन्धित निकायहरूमा उसले पठाउने हो।
तर धेरैले होप गरेको कुरा के छ भने यो सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्छ र एक्जिट लिन्छ, सत्ता हस्तान्तरण गर्छ। सत्ता हस्तान्तरण गर्दा कुर्सी मात्रै हस्तान्तरण गर्ने होइन, उसले छानबिन आयोगको प्रतिवेदन पनि ल यसलाई कार्यान्वयन गर है भनेर त्यो जिम्मेवारी पनि हस्तान्तरण गरेर एक्जिट लिन्छ।
हो होइन, पब्लिक गर्छ गर्दैन म अहिले भन्न सक्दैन कि, किनकि कहिले कहिले के हुन्छ भनेपछि कुनै यो यस्ता छानबिन आयोगका प्रतिवेदन तपाईँले सार्वजनिक गर्दाखेरि उसले त फेरि एक पक्ष मात्रै समेटेको हुँदैन नि त, उसले त सबै पक्षलाई समेटेको हुन्छ। अब त्यो सबै पक्षलाई समेटेकोले कहिले कहिले के हुन्छ त्यहाँ द्वन्द्वका कुराहरू पनि हुन्छन् कि। अब त्यो द्वन्द्वबाट जोगिनको लागि उसले के गर्न सक्छ भने अहिले सार्वजनिक गर्दैन, सार्वजनिक गर्ने काम चाहिँ सकेसम्म सरकारले गरोस्, त्यो जिम्मेवारी सिफ्ट पनि गर्न सक्ने अवस्था हुन्छ कि। तपाईँले बुझ्नुभयो नि मैले भनेको, कहिले द्वन्द्वका कुराहरू पनि हुन्छन् कि त्यहाँ। त्यो अहिले पब्लिक गर्दाखेरि कुन कुनलाई हान्ने हो कुन कुनलाई छुने तपाईँलाई थाहा छैन नि त।
भनेको अहिले भर्खर ल मानिलिउँ नेकपा एमालेको अध्यक्ष माथि चाहिँ पक्राउ गर्नुपर्ने खालको त्यस्तो खालको आएको प्रतिवेदनले त्यो देखायो भने त एमाले एग्रेसिभ हुनसक्छ।
होइन, एमाले मात्र होइन, मैले भनेको तपाईँ एमाले कुराहरू होला, अहिले नयाँ जुन सरकारमा आउँदै गरेका व्यक्तिहरू होलान् तिनी जोडेलान् र त्यो उसले चाहिँ कारवाही गर भन्न साथ उसले समातेर थुन्ने हो नि त, कारवाही गर्ने त प्रक्रिया छन्, फेरि कारवाही गर्ने त प्रक्रिया छ नि त।
अरू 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 छन्।
तपाईँले ल्याएर थुनेर गर्ने के त भन्नुहोस् त, किनकि कार्यान्वयन गर्न पनि यसका कानुनी प्रक्रियाहरू छ नि त। त्यो प्रक्रियाबाट अगाडि बढ्नको लागि पनि त तथ्यहरू चाहियो, आधार चाहियो र त्यसका प्रक्रिया त पुरा गर्नु पऱ्यो नि त। त्यसको लागि अलिक समय चाहिँ लाग्छ है। यो त हामीले उन सोचौँ कि ब्याट्री के भन्छ रकेट उडाए जस्तो होइन नि त, रकेट साइन्स जस्तो होइन नि त। यो रकेट साइन्सभन्दा ऐन कानुन चाहिँ तपाईँको ऐन कानुनमा भएका व्यवस्थाले टेकेर अगाडि बढ्छ। फेरि त्यो कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ।
अब यो सरकार नयाँ सरकार बनिसके पछाडि त्यसले गर्नुपर्ने सबैभन्दा पहिलो कार्यभार के हो?
यसो दुई तिनवटा मलाई लागेको कुरा हो कि, किनकि हामीले आन्दोलनको आवाज सुनौँ हामीहरूले। मैले जुन तपाईँकोलाई आन्दोलनको निरन्तरता भने नि, आन्दोलनले के चाहेको छ संविधान संशोधन गर्ने। इभन तपाईँको उसले त सरकार जुन छ नि डाइरेक्ट इलेक्ट लगायतको मलाई थाहा छैन, किनकि म त फेरि डाइरेक्ट इलेक्टको म विरोधी हो, फेरि म चाहिँ ठुलो विरोधी हो कि, म विरोधी हो। त्यो चेक एन्ड ब्यालेन्स लगायतका दुनियाँ समस्याहरू यो ठाउँ ठाउँमा देखिसकेको छ दुनियाँमा होइन। त्यो अमेरिकामा देखिएछ, यो तपाईँको भेनेजुएलामा देखिएन कि, युक्रेनमा देखेको छैन कि होइन, दुनियाँभरि देखिरहेको छ कि।
अहिले अमेरिकामै देखियो नि।
त्यसो चाहिँ म डे वानदेखि विरोधी हो फेरि। त्यही पनि अब त्यो त तपाईँ हामीले भनेर हुँदैन। संविधानमा सरकारको बनावट कस्तो हुने हो र संविधानका रिस्ट्रक्चरका कुराहरू माग छन् र त्योदेखि बाहेक तपाईँ करप्सन नियन्त्रणका कुरा र करप्सन भएका जुन भएका छन् नि जुन छानबिनको दायरामा आएको छन् त्यसलाई छानबिन गर्ने कुरा होला। र अर्को के छ भनेपछि कति करप्सनको कुरा तपाईँले देख्नु भएको छ, बिचमा रोकेका छन् गएर, अदालतमा पनि पुगेछन्, अदालतमा पुगे तापनि अनुसन्धान पुरा नभएका विषय छन्। र अर्को के छ भनेपछि गभर्नेन्स भनेको तपाईँको सुतेको हात्तीलाई त उठाउनु पऱ्यो नि त। गभर्नेन्स भनेको तपाईँको थायी सरकार भनेको निजामती हो। निजामती कता कता यथास्थिति छ। मैले कतिवटा लेखमा पनि लेखेको छु र स्टिल मलाई याद छ तपाईँको हाम्रो महालेखा परीक्षकले पनि भन्नुभएको कुरा, त्योपछि स्थानीय सामान्य प्रशासन सचिवले भनेको कुरा, अख्तियार प्रमुखले भनेको कुरा, र मैले चाहिँ त्योभन्दा पहिला देखि लेख्थेँ कि महालेखा परीक्षकले के भन्नुभएको छ भनेपछि 70% कर्मचारीले सुतेर जागिर खाएर छन् भन्नुभएको, त्यो सही पनि हो। त्यसले गर्दा राम्रा मान्छे त्यहाँ छन्, जो लुकेका मान्छे छन्, तिनलाई कसरी तपाईँले एक्टिभेट गर्ने, किनकि गभर्नेन्सको लागि त्यो चाहियो नि त। राजनीतिकरणबाट निजामती तन्त्रलाई तपाईँले कसरी के भन्छ स्वतन्त्रता दिने, त्यो कुरा भयो। र चौथो कुरा के छ भने तपाईँको सर्भिस डेलिभरी कुरा। तपाईँले मेरो लाइसेन्स रिन्यू गर्न दिनुभएको होला, अहिलेसम्म त्यही भरपाई बोकेर हिँडिराख्नु भएको छ, जबकि मैले 2 वर्ष पहिला लाइसेन्सको कार्डको पैसा तिरिसकेको छु कि। र लाखौँ मान्छे लाइन लगाएर बसेका छन् के भन्छ लाइसेन्सको जाँच दिनको लागि, जाँच दिन पाएका छैनन्। यी हुन् सर्भिस डेलिभरी कुरा। नागरिकता सजिलोसँग बन्न पाओस्, पासपोर्ट सजिलोसँग बन्न पाओस्, लाइसेन्स सजिलोसँग बन्न पाओस्, रिन्यू सजिलोसँग हुन पाओस्, यही खोजेका छन्। तर ठुलो कुरा पनि होइन कि।
छैन छैन।
र यी कुरा भनेका के हुन् भने तपाईँको यी रिस्ट्रक्चरल, यो स्ट्रक्चरल कुराहरू हुन् कि। त्यसले गर्दा के छ भने चाहिँ यी कुराहरूलाई सम्बोधन गर्नलाई तपाईँले संविधान तपाईँले छुनुपर्ने होला, यी कुराहरू गर्नलाई तपाईँले के भन्छ यो ऐन नियममा परिवर्तन गर्नुपर्ने होला, कर्मचारी तन्त्र होल तपाईँले हलाउनु पर्ने होला। यी कुरा एक ठाउँ भए। अर्को कुरा तपाईँको बिचमा बहस हुँदै आएको, तपाईँहरूले पनि उठाउँदै आएको कुरा के छ भनेपछि जुन स्केलका तपाईँको हाम्रो प्रदेशका सरकारहरू भए नि, देशको अर्थव्यवस्थालाई धान्न गाह्रो भएको छ कि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी ट्रेनिङ गर्ने, त्यसलाई कसरी सानो रूपमा लिएर जाने, अब चाहिने हो कि होइन कि होइन, एउटा त्यो भयो। नगरपालिकाको कुरा मैले पहिलादेखि भन्दै आएको थिएँ, किनकि मेरो परिवार यो जेनेभामा काम गर्दाखेरि म पनि पटक पटक त्यहाँ गएको छु र त्यहाँ छलफल गरेको छु कि स्थानीय निकायहरूसँग पनि, किनकि हामी बसेको ठाउँ नजिकै तपाईँको नगरपालिकाको अफिस थियो कि, त्यहाँ पार्लियामेन्टमा पनि गएर मैले छलफल गरेँ कि। त्यहाँ कस्तो मैले देखेँ भनेपछि उनी स्विजरल्यान्ड जस्तो धनी देशले त्यहाँ के भन्छ प्रशासनिक खर्च धान्न नसकेर स्थानीय निकायलाई तिमीहरू सङ्ख्या घटाइरहेको छ कि उसले, सरकारले घटाउन सक्दैन, त्यहाँ स्थानीय निकायहरू आफै मिल्नुपर्ने हुन्छ कि, आफै मर्ज हुनुपर्ने अवस्था छ कि।
आफै मर्ज भइरहेको छ।
तपाईँ संविधानले त्यस्तो व्यवस्था गरेको छ, सरकारले मर्ज गर्न सक्दैन, फेरि त्यहाँ मर्ज भइरहेको छ। मैले कहाँसम्म देखेँ भनेपछि जर्मनको छेउको एउटा नगरपालिका 4 जना स्विस नागरिक छन्, भन्नुहोस् त, 4 जना स्विस नागरिक छन्, 70-80 जना कतिजना 100 जना जति जर्मन नागरिकहरू इटालियनको बस्छन् होइन। र अर्को कुनै नगरपालिकामा तपाईँ 40,000 पनि बस्छन्। त्यहाँको र त्यहाँको प्रशासनिक खर्च बराबर छ कि, बराबर छ।
बराबर छ।
अब 753 नगरपालिका हामीले धान्न सक्ने नसक्ने एउटा कुरा त्यो भयो। र त्यो बाहेक केन्द्र पनि तपाईँको ठुल्ठुला स्ट्रक्चरहरू छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने हो कि, खर्च घटाउनु पऱ्यो नि त, खर्च घटाउनु पऱ्यो। यी कुराहरू प्राथमिकतामा राख्नुपर्ने जस्तो लाग्छ मलाई,
सरकारले यी शासकीय संरचनादेखि लिएर कर्मचारी को ऐन नियमदेखि लिएर विविध कुराहरूमा ध्यान दिनु पर्यो।
ध्यान दिनुपर्छ। हो,
अब भूराजनीतिक कुरा गरौँ, अहिले कतिको जटिलता देख्नुहुन्छ? दुनियाँको पोलिटिक्स हजुरले देखिरहनु भएको छ, अध्ययन पनि गर्नुभएको छ, अहिले नेपालको अवस्था के देख्नुहुन्छ?
नेपाल एकदमै चरम एउटा डरलाग्दो अवस्थामा पुगेको मैले देखिरहेको छु कि। किन देखिरहेको छु भनेपछि जुन अहिले तपाईँको मिडल इस्टमा जुन वार भइरहेछ, गल्फमा जुन वार भइरहेछ नि, त्यो वारको हामीले नेपालसँग जोडेर हेर्ने भने हामीले अरू हेर्नु पर्दैन, किनकि अब त्यहाँ नेपालीहरू छन् 19-20 लाख, कहीँ अरू एस्केलेट भइदियो भने त्यसलाई व्यवस्थापन कसरी गर्ने एउटा समस्या त्यो छँदैछ। र तपाईँले भन्नुभएको कुरामा म फेरि आउँछु कि। र अर्को कुरा के छ भनेपछि जुन किसिमले तपाईँको
जस्तो इरानमा इजरायल र अमेरिकाले जसरी आक्रमण गरिरहेछ अनि त्यसको प्रतिरोध जसरी इरानले गरिरहेको छ, यसले के असर गर्छ?
हो होइन त्यसमा म आउँछु, त्योपछि अर्को तपाईँ
वर्ल्डको चाहिँ भूराजनीतिक सिनारियो के देख्नुहुन्छ?
होइन वर्ल्डको यो हो अहिले मात्रै हामीले हेर्ने होइन कि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो लडाइँ भनेको तपाईँको डलरको लडाइँ हो कि।
त्यसको प्रभाव नेपालमा के पर्न सक्छ?
यो लडाइँ हामीले कहाँबाट हेर्नुपर्छ भनेपछि जब यो ट्रम्पले टेरिफको कुरा गरे नि, ब्रिक्सले आफ्नै ब्याङ्क बनाउने, ब्रिक्सले तपाईँको डलर बाहेकको मुद्रामा चाहिँ कारोबार गर्ने भन्ने कुरा आएपछि तपाईँले हेऱ्यो भने जुन ब्रिक्सका 5वटा जुन स्थापना गर्ने जुन राष्ट्र छन् सबभन्दा पहिला हमला त्यहीँ भएको छ कि।
कारोबार गर्ने भन्ने।
तपाईँले ब्राजिल हेर्नुहोस् होइन, चाइना हेर्नुहोस्, यो भारत हेर्नु लगायतका सबभन्दा पहिला हमला त्यहाँ भयो होइन। र त्यो पछिको तपाईँले हमला हेऱ्यो भने जसले कि डलरमा होइन कि अरू मुद्रामा तेल व्यापार गरिरहेको थियो नि त, भेनेजुएलामा जुन हान्यो नि, किनकि चिनले त्यहाँ युवानमा खरिद गरिरहेको थियो नि त, भारतले इरानसँग तपाईँको भारतीय मुद्रामा खरिद गरिरहेको थियो, उसले त पैसा पनि दिन्थेन नि त, उसले त तेल किन्ने हो, त्यो बाबत पैसा भारतमा बस्थ्यो र त्यो बराबरको तपाईँको उसले खाद्यान्न सामानहरू दिन्थ्यो उसले होइन।
अरू खाद्यान्न दिने, सामान दिने। हो हो, ऐचो पैँचो जस्तो भयो।
त्यहाँ हो, त्यहाँ नियन्त्रण गर्यो।
हो।
त्यो पछि रुसमा रुबलसँग कारोबार भइरहेको थियो, त्यहाँ नियन्त्रण गर्यो होइन। र त्यो पछिको अवस्था हामीले हेऱ्यौँ भने तपाईँको जो रुस जुन गल्फबाट जुन तेल जान्थ्यो नि, गल्फबाट जुन तेल गइरहेको, तेल बिक्री भएको बापत जुन डलर आउँथ्यो नि, ट्रिलियन्स अफ डलर तपाईँको त्यो जम्मै के भन्छ अमेरिकन ट्रेजरीमा जान्थ्यो होइन। त्यसले गर्दा अहिले त्यो जुन तपाईँले हेर्नु भएको छ नि, ट्रेजरीमा जाने भनेको त्यहाँको बन्डमा जाला, स्टकमा जाला, ब्याङ्कमा जाला, त्यहाँको ठुल्ठुला कम्पनीहरू छन् नि, एमाजोन लगायतका ठुल्ठुला कम्पनीहरूमा चाहिँ लगानी जम्मै गल्फको लगानी हो कि। अहिले इरानले तपाईँले हेऱ्यो भने त्यहीँ त्यहीँ हानिरहेको छ कि, त्यहीँ त्यहीँ हानिरहेको छ उसले, त्यहीँ त्यहीँ हानिरहेको छ होइन, त्यहीँ त्यहीँ हानिरहेको छ, त्यो एस्केलेट भइरहेको छ। अब नेपाल तपाईँलाई हेऱ्यो भने हामी रिस्कमा कहाँ छौँ भन्ने कुरा मैले गर्न खोजेको कहाँ हो भनेपछि अहिले भारतको तपाईँले हेऱ्यो भने भारतमा सबभन्दा ठुलो डिबेट के भइरहेछ भने चाहिँ मोदीजी कहाँ उभिनु भएको छ भन्ने चाहिँ त्यहाँको विपक्षी दलले खोजिरहेछ र किन नेपाल त्यहाँ जोडिन्छ कि फेरि विपक्षी दलले खोजिरहेछ र इभन तपाईँको त्यहाँका जति पनि इन्टेलेक्चुअल्सहरू छन् तपाईँले हेऱ्यो भने तिनले खोजिरहेछन् कि, तिनले प्रश्न सोधिरहेछन् नि त मोदीजीलाई कहाँ उभिनुहुन्छ तपाईँ, उभिनु भएको छ, तपाईँ यतातिर उभिनु भएको छ कि तपाईँ उतातिर उभिनु भएको छ? किनकि उहाँको उभ्याइ हेर्नु भने अमेरिकासँग उभ्याइ देखिन्छ तर मुखले भन्नुभएको छैन कि, त्यसले गर्दा त्यो खोजिरहेको छ। त्योसँग डरलाग्दो मलाई के लाग्यो भनेपछि भारत कता कता तपाईँ, किनकि चाहे त्यो मोदीको लडाइँ सुरु हुनुभन्दा पहिलाको 2 दिनको पहिलाको के भन्छ इजरायल भ्रमण होला, या उहाँले जुन ट्विट गर्नुहुन्छ नि अयतुल्लाको हत्या हुँदाखेरि के पनि नगर्ने, तर इरानले बम हानेपछि यहाँ नोक्सान भएपछि उहाँले के भन्छ गल्फको नेसनको समर्थन ट्विट गर्ने, इरानको जहाजमा हान्दाखेरि केही पनि नगरिदिने, पानी जहाजमा हान्दाखेरि केही पनि नगरिदिने, आफ्नो आएको केही पनि बोलिदिने, केही पनि नबोलिदिने होइन।
त्यो पनि अब हिन्द महासागरमै हान्थ्यो। हो,
यी कुराहरूले गर्दा कता कता मोदीजी उतातिर खुट्टा छ कि भएको जस्तो देखिन्छ, तर उहाँले बोल्नु भएको छैन, त्यही बोलाइ उहाँ सबै अहिले भारतमा सबले खोजिरहेछन् होइन।
अमेरिकातिर डाइभर्ट भयो जस्तो देखिन्छ।
अब नेपाललाई मैले कहाँ जोड्छु भनेपछि यो अवस्थामा तपाईँको अहिले एउटा डिबेट के सुरु भएको छ, नेपाली समाचारमा त्यो देखिन्न तर इङ्ग्लिसका आर्टिकल्सहरूमा तपाईँले निकै फेला पार्नुहुन्छ र विभिन्न यहाँ हुने छलफलको उसमा तपाईँले के देख्नुहुन्छ भनेपछि जुन हिन्द महासागरको जुन इस्यु थियो नि त्यो इस्यु तपाईँको करिब करिब सगरमाथासँग जोड्न सुरु भइसकेको छ अहिले। सगरमाथादेखि सागरसम्मको जुन एउटा नेरेटिभ एउटा कायम गरिन्छ कि
जस्तो कि
जुन, किनकि अब जुन नेपालमा मात्रै जुन कुरा गरिन्थ्यो त्यो इस्यु अब तपाईँको सगरमाथासम्म पुग्यो। सागरदेखि सगरमाथा बुझेपछि तपाईँले बुझिहाल्नुहुन्छ इन्डो पेसिफिकको जुन लहर छ त्यसले सगरमाथा छुन थाल्यो। जब सागरदेखि सगरमाथाको जब इस्यु आएपछि त्यो पछिको उसमा तपाईँ हेर्नुहोस् चिनबाट जुन किसिमका अभिव्यक्तिहरू आइरहेछन् या चिनको जुन विज्ञहरूले अस्ति त एउटा अङ्ग्रेजीमा न्युज जुन छापेको थियो त्यो हुन त्यो भाषा चाहिँ साह्रै असभ्य भाषा थियो, डरलाग्दो भाषा थियो त्यो, जबकि न्युज पनि पछि हटाइयो। र त्यो पछि पनि तपाईँले हेर्नुभएको भएको होला जुन किसिमको कुराहरू आइरहेछ चिनको एक किसिमको रिजर्भेसन चाहिँ मैले देखिरहेको छु कि त्यहाँ चाहिँ हामी जोगिनुपर्ने हुन्छ। यदि हामी यो भू राजनीतिको यो तपाईँको पछाडामा फस्यो भने हामीलाई सहज हुँदैन। अहिले के छ भनेपछि दुईवटा अहिले जुन यो मल्टिपोलर विश्व भएको छ नि, मल्टिपोलर भइसकेपछि के छ, भारत तपाईँको साउथ एसियाको क्षेत्रीय शक्ति हो होइन, र विश्व महाशक्ति अमेरिका हो। अमेरिका भनेको तपाईँको हामीसँग सीमा नजोडेको मित्र राष्ट्र हो र अर्को हामीसँग सीमा जोडिएको जसले अमेरिकाको भविष्यमा महाशक्तिको ठाउँ लिन खोजेर त्यो चीन हामीसँग जोडेको छ कि। अब यो तहको ठुलो तपाईँको भुमरीमा हामी छिर्यौँ भने त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको के भनेपछि सुरक्षा र कूटनीति, सुरक्षा र जुन कूटनीतिका जुन विषय छ नि यसमा तपाईँले चनाखो अपनाउनु पर्छ कि। यसमा के हुन्छ, तपाईँले सुरक्षा र कूटनीतिका तपाईँले यो नीतिहरू बनाउँदाखेरि या यो विषयमा तपाईँ प्रवेश गर्दाखेरि तपाईँले साह्रै संवेदनशीलता अपनाउनु पर्ने हुन्छ र छिमेकका जुन यी सरकारहरू छन् त्यसलाई पनि तपाईँले काहीँ न काहीँ सम्बोधन गर्नुपर्ने हुन्छ कि। यदि तपाईँले सम्बोधन गर्न सक्नु भएन, तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भनेपछि हामीले धान्न गाह्रो हुन्छ। यतातिर सरकार अब आउने सरकारको चाहिँ गाह्रो छ किनकि तपाईँलाई याद होला एउटा घटना, जब बिआरआई सही गर्यो नि हाम्रो सरकारले, बिआरआई सही गरेपछि हाम्रा परराष्ट्र मन्त्री इन्डिया जानुभएको थियो नि, त्यो त के हो भनेपछि तपाईँले उता आफ्नो सरकारमा आफ्नो प्राथमिकतामा तपाईँले सही गर्नुभयो, भारत गएपछि उसलाई कन्भिन्स गर्ने हो तपाईँले, हामी युद्ध रणनीति होइन कि हामी विकास साझेदार भएका हौँ भन्ने कन्भिन्स गर्ने हो कि। तर हाम्रा परराष्ट्र मन्त्रीले के भन्नुभयो भनेपछि होइन, यदि हामीले सही नगरेको हाम्रो सरकारै ढल्थ्यो। यस्तो त हाम्रो कूटनीति छ भन्नुहोस् त।
आहा आहा।
अब यो तहको कूटनीति तपाईँले गर्नुहुन्छ भनेपछि तपाईँ कहीँको रहनुहुन्न कि। र अब यो मध्य इस्टको जुन लडाइँ भइरहेछ नि, यसमा चाहिँ हामी साह्रै चनाक हुन जरुरी छ, एकदम जरुरी छ, एकदम जरुरी छ।
संसारभरि जसरी अब जस्तो भेनेजुएलाको निकोलस मादुरोलाई निवासबाट उठाएर लिएर गयो अमेरिकाले, होइन, चिलीले चल्ला टिपे चाहिँ लिएर गयो।
हो हो
इरानको अब खामेनी पनि, आयतुल्ला खामेनी पनि उसले चाहिँ त्यही मारिदियो।
हो।
परिस्थिति अहिले इरानको भयानक देखिन्छ यसरी सिनारियो हेर्दाखेरिमा। अब जुन जुन देशले रसिया र चाइनासँग आफ्नो सुरक्षा नीति, विदेश नीति साझा गर्थे, ती देशहरू आज अनसेक्योर भइरहँदा अब प्रभुत्व अमेरिकाको झन् दबदबा सुरु भएर गएको संसारभरि।
होइन, मलाई लाग्दैन अहिले पनि, किनकि म फेरि अब अहिलेको पढाइ त फरक छ। हाम्रो समयमा के हुन्थ्यो भनेपछि धेरै विषय पढ्नुपर्ने हुन्थ्यो कि हाम्रो समयमा, होइन, हाम्रो पढाइ फरक थियो। मैले मेडिभल हिस्ट्री राम्रै पढेको छु कि, मध्ययुगीन हिस्ट्री छ नि, मैले के भन्छ तपाईँ यो युरोपियन हिस्ट्री पनि पढेको छु मैले, होइन, यो मिडिभल हिस्ट्री पनि पढेको छु कि। मेडिभल हिस्ट्री पढ्दाखेरि तपाईँले भारतको मध्ययुगीन इतिहास प्लस तपाईँले सेन्ट्रल एसियासँग तपाईँले पढ्नुपर्छ कि, र हामीले पर्सिया पनि पढ्नु पर्थ्यो कि त्यो बेला। इरान भनेको पर्सिया हो कि, पर्सिया हो, पर्सिया भनेको तपाईँको सभ्यता हो कि।
पर्सिया
यो मैले मात्रै भनिरहेको छैन कि, मैले त पढेको छु।
हो।
अहिले ठुल्ठुला इन्डियन यो तपाईँले अमेरिकाको ठुल्ठुला विज्ञहरू छ नि, यो सुरक्षा विज्ञहरू, उनीहरूको भनाइ पनि त्यही छ, इरानसँग लड्न त्यति सहज हुने, त्यहाँको ट्यालेन्टको हिसाबले, त्यहाँको सभ्यताको हिसाबले, र इरानको जुन सर्भाइभल उसको मोडमा गयो नि त्यसको हिसाबले, र इभन के भनेपछि अब त्यसलाई कब्जा गर्न साथ के हुन्छ भनेपछि पछाडि तपाईँ रसिया छुनुभयो कि तपाईँले फेरि उतातिर चिनसँग पनि तपाईँको सहज हुन्छ, होइन। र योभन्दा पहिले पनि तपाईँले अपरेसन सिन्दुरमा हेर्नुभएको थियो नि त, जब पाकिस्तानसँग लडाइँ हुँदाखेरि जब पछाडि चिन आइदियो नि त, त्यो टेक्निकली मैले युद्धहरूकै अध्ययन गरेको छु कि, मैले अध्ययन गर्दाखेरि टेक्निकली त्यो युद्ध भारतले हारेको हो कि त्यो इभन तपाईँको भारतका सुरक्षा विज्ञहरू जसले तपाईँको निष्पक्ष तहमा जसले के भन्छ प्रक्षेपण गर्यो, उनको भनाइ पनि त्यही छ कि। यहाँ पनि के छ भनेपछि अहिले
अपरेसन सिन्दुर त भारत हार्ने स्थितिमा र पाकिस्तान लड्ने मनसायमा नभएको स्थितिमा भयो।
होइन, पाकिस्तान लड्ने मनसायमा थियो, अहिलेको लडाइँको उनी स्पेक्ट्रमै फरक भएको छ कि, पहिलाको लडाइँको स्पेक्ट्रम र अहिलेको लडाइँको स्पेक्ट्रम फरक छ। अहिले ठुलो सानो भन्ने केही पनि छैन, अहिले लडाइँको स्पेक्ट्रम फरक छ। त्यसले गर्दाखेरि के छ भने चाहिँ अहिलेको युद्धमा हामीले हेऱ्यो भने चिन काहीँ न काहीँ पछाडि छ नि त, किनकि हिजोदेखि न्युज आयो अब, किनकि जस्तै अब यो रसियाले पनि इन्टेलिजेन्समा लगायतका उसमा केही सहयोग गरिरहेछ भन्ने कुराहरू गर्छ उसले, अमेरिका इरानलाई गइरहेछ भने गर्छ उसले, गर्छ।
इरानलाई।
चिनले टेक्निकली सहयोग गरिरहेछ, गर्छ उसले। किनकि जनवरीमा तपाईँले हेर्नुभयो होला करिब करिब 20वटा कार्गो प्लेनबाट सामानहरू आएका छन् कि चिनबाट, त्यो आएकै छ, त्यो प्रमाणितै भएको छ, चिनबाट आएको छ नि त, कार्गो सामानहरू आएका छन्, उसले गर्छ, उसले टेक्निकली सहयोग पनि गर्छ। र इभन सबको भनाइ के छ भनेपछि चिन पनि भोलिको दिन इन्भल्भ हुन्छ कि, अब तपाईँको एक्सट्रिममा गएपछि इन्भल्भ हुने कुरा पनि आउँदैन नि त, यो वर्ल्ड वार सुरु भयो कि भन्ने सबले गइरहेको छ नि त आकाङ्क्षा। फेरि अर्कोतिर के छ भने अमेरिकाको बानी, तपाईँले म त अफगानिस्तान पनि एक वर्ष बसेँ होइन, काम पनि गरेँ, देखेँ पनि, अमेरिकाको फेरि साह्रो अप्ठ्यारो पऱ्यो भने फेरि छोडेर भाग्ने बानी छ कि अमेरिकाको, किनकि म अब भियतनाम पनि गएको छु।
हो। जसरी अफगानिस्तानमा भाग्यो, पूर्वतिर अर्को देश,
यो तपाईँले गर्ने भने धेरै देशहरू छन्, धेरै देश छन् तपाईँको, त्यो भियतनामको त्यही छ, भियतनाममा पनि म गएको छु होइन, साउथ भियतनाम त पुरा घुमेको छु म, त्यहाँ कुच हो त्यहाँबाट भाग्यो होइन, त्यसपछि तपाईँको यो इराकबाट छोडेको छ, अफगानिस्तानबाट छोडेको छ, र अस्ति थिएन यो हुतीलाई चाहिँ ध्वस्तै पार्छु भनेर होल जलपोत सलपोत लिएर आयो र पछि फिर्ता भयो नि त, पुरा अपरेसन पनि नगरेर।
धेरै देशमा भाग्यो। भियतनाम युद्ध 20 वर्ष झन्डै उल्झिया थियो नि त भियतनाममा।
यसको बानी हो कि, त्यसले गर्दा यो मैले भन्नुभन्दा पनि अमेरिकन उनीहरूको भन्छन्, उनीहरू विज्ञहरू छन् नि, जेफ्री स्याक्सहरू भए, इभन तपाईँको जोन मेस्माइबर जस्ता लगायतका ठुला विद्वानहरू छन् नि, टेक्निकली यो लडाइँ चाहिँ अमेरिकाले हारिसक्यो र अमेरिका हार्छ भन्ने र ठुल्ठुला विज्ञहरूले भनिरहेको छन् यो कुराहरू।
अहिले नेपालमा अमेरिकाको प्रेजेन्स भयङ्कर बलियो भयो, भयङ्कर बलियो भयो। यसले चाहिँ अमेरिकाको प्रभुत्व चाहिँ लगभग एक छत्र हुन थाल्यो भनेर भनिरहँदा त्यो चाहिँ हो कि होइन, के लाग्छ तपाईँलाई?
होइन, त्यो एक छत्र चाहिँ छ जस्तो मलाई लाग्दैन कि। एउटा के हुन्छ भने तपाईँ बुझ्नुहोस् है, यो एक दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। के हुन्छ भनेपछि नयाँ सरकार बन्दाखेरि हाम्रा छिमेकका राष्ट्रहरूको पनि सरकार हुन्छ कि उनले सरकार बनाइदिने होइनन्।
अह
सकेसम्म यो आइडिया हुन्थ्यो, किनकि महेन्द्र सरकारको पालामा पनि मैले एउटा इतिहासको कुन चाहिँ कसले लेखेको किताब पढेको थिएँ होइन, यो सिआइएको एकजना एजेन्ट आएर कङ्ग्रेस पार्टीलाई पनि के भन्छ चन्दा दिएको इलेक्सन टाइममा, राजालाई पनि पैसा दिएको कुरा इतिहासमै देखेको छ कि। उनलाई सरकार के हुन्छ भनेपछि आफूलाई सहज हुने सरकार बनिदियो हुन्थ्यो, आफूलाई सहज हुने चाहिँ मान्छे आइदियो हुन्थ्यो भन्ने हरेक मित्र राष्ट्रहरूको ऊ हुन्छ कि हाम्रो पनि हुन्छ नि इन्ट्रेस्ट हुन्छ।
इन्ट्रेस्ट हुन्छ।
इन्डियामा इलेक्सन हुँदाखेरि हामी पनि इन्ट्रेस्ट लिएर हेर्छौँ नि त, फलानु आइदियो हुन्थ्यो, फलानु जित्दियो हुन्थ्यो भन्ने हुन्छ नि हामीलाई पनि लाग्थ्यो, हामीलाई लाग्छ पनि हामीलाई। त्यस्तै सरकार हो कि। र के हो भने तपाईँको अब तपाईँ अब जस्तै यो तिनवटा देश छन् नि, जुन भारत भयो या चिन भयो या तपाईँको अमेरिका, उस सरकार अरूभन्दा बढी हुन्छ है यहाँ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, सरकार बढी हुन्छ,
त्यो तिनवटैको सरकार बढी हुन्छ।
बढी हुन्छ, सरकार बढी हुन्छ, किनकि यी तिनवटा हामीसँग एकदमै नजिक भएका, हाम्रो विकास निर्माणमा सबभन्दा बढी इङ्गेज भएका राष्ट्रहरू हुन् कि।
अब बालेनको सरकार बने पछाडि, बालेन नेतृत्वको सरकार बने त अब लगालग फिक्स नै भयो।
फिक्सै भयो, मान्नुपर्छ त्यो।
बालेन नेतृत्वको सरकार बनिसके पछाडि कतिपयले के भनिरहेछन् भने यो पहिलो या दोस्रो सदन नभए पाँचौँ भित्रको सदनले त एसपीपी पास गरी छाड्छ भनेर मान्छन्।
होइन, यो एउटा के हुन्छ भने तपाईँ एउटा कुरा बुझ्नुहोस् कि यो
एसपीपी पास गरेर अमेरिकाको सैन्य रणनीतिभित्र नेपाललाई छिराइन्छ, जसरी पनि यो गेम त्यही हो, डिजाइन त्यही हो भन्छन् मान्छे।
होइन, योभन्दा पनि म तपाईँलाई एउटा इक्जाम्पलै दिन्छु, किनकि यहाँ अहिले होइन केही वर्ष पहिला जब एमसिसी पास हुनुभन्दा पहिला फ्रिक्वेन्टली अमेरिकन मन्त्रीहरू आइरहेको थियो नि, त्यो बेला तिनवटा परराष्ट्र मन्त्रीलाई मैले पनि भेटेको छु कि।
हो।
तिनवटा परराष्ट्र मन्त्रीलाई भेटेको थिएँ। एउटा परराष्ट्र मन्त्री आउँदाखेरि कुरा आउँदाखेरि एमसिसीको बारे लास्ट तेस्रो हो जस्तो लाग्छ मलाई, कुन चाहिँ यो नाम चाहिँ मैले बिर्सेँ। यो एमसिसी भनेको इन्डो पेसिफिकको पार्ट हो कि होइन भनेपछि उहाँले मलाई एउटा 2 पेजको डकुमेन्ट दिएको मलाई याद छ, आफै दिनुभएको थियो मन्त्रीले कि। उहाँले एमसिसी भनेको तपाईँको उसको पार्ट हो भनेर क्लियर पनि गर्नुभयो। त्यसपछि उहाँले क्लियरली मलाई देखाउनु भयो, डकुमेन्ट थियो, कता हरायो त्यो डकुमेन्ट, मलाई 2 पेजको डकुमेन्ट थियो कि। उहाँले के पनि देखाउनु भयो भनेपछि यो इन्डो पेसिफिकको पार्ट हो भन्नुभयो उहाँले एमसिसी होइन, तर इन्डो पेसिफिकको नेपालमा जुन आइरहेको छ, इन्डो पेसिफिकमा तपाईँको युद्ध रणनीति पनि छ होइन, अर्कोतिर के छ भनेपछि इन्डो पेसिफिकमा डेभलपमेन्ट प्रोजेक्ट पनि छ है हामीहरूको भनेर उहाँले देखाउनु भएको थियो कि। र जस्तै नेपालमा इन्डो पेसिफिकसँग जोडिएको जुन डेभलपमेन्टका इस्युजहरू उहाँले मलाई देखायो, तपाईँको वर्षदेखि हामी पुलिसमा हुँदादेखि नै आइरहेको रहेछ, हामीलाई थाहै छैन त्यो कुरा। जस्तै तपाईँले दुईवटा इक्जाम्पल दिन्छु, उहाँले देखाउनु मलाई डकुमेन्ट देखाउनु भएको थियो कि। यो अमेरिकनसँग फेरि गफ गर्न सजिलो हुन्छ कि उनीहरूसँग, उहाँ अब मन्त्रीले आफै कागज दिएर देखाउनु, उहाँले देखाउनु भएको एउटा के भनेपछि जुन नेपालमा तपाईँको काउन्टर टेरोरिजमको जुन यो सहयोगहरू भइरहेछ त्यो जम्मै इन्डो पेसिफिकको पैसा रहेछ कि त्यो, अब हामीलाई थाहै छैन त्यो, त्यो दिन थाहा भयो मलाई। अर्को तपाईँले हेर्नुभएको होला यो दैवी प्रकोप सम्बन्धी नेपाल पुलिसको जुन हाम्रो दैवी प्रकोपको एउटा युनिट छ नि यो सामाखुसीमा, या इभन तपाईँको एपिएफको जुन कुरिन्टारमा छ नि, यो जम्मै अमेरिकनहरूले इस्टाब्लिस गर्यो। त्यो जम्मै पैसा इभन तपाईँको पुलिसमा या सरकारी निकायमा जति पनि दैवी प्रकोप सम्बन्धी यो युएसए एड सरकारले लगानी गरेको छ नि, त्यो जम्मै एमसिसीको के भन्छ इन्डो पेसिफिकको पैसा रहेछ उहाँले भन्नुभयो कि। अब हाम्रो क्यापेसिटी भनेको त्यही आउँछ कि तपाईँ युद्ध रणनीतिमा छिर्नुहुन्छ कि तपाईँ त्यहाँ गएर डेभलपमेन्टका इस्युजहरूबाट तपाईँ फाइदा लिनुहुन्छ, त्यो उहाँले भनेको त्यो कुरा के। अब हामीले त्यहाँ डेभलपमेन्टका इस्युजहरूमा डेभलपमेन्टका जुन एरियाजहरू छ त्यहाँबाट फाइदा लियो भने त नेपालले कहाँ गएर लड्न सक्छ भन्नुहोस् त, या आफ्नो देश चलाउने हो कि तपाईँ गएर लड्ने भन्नुहोस् त।
कसैसँग लड्नु
त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ यी कुराहरूमा चाहिँ सरकार अलिकति चलाक हुनु चाहिँ जरुरी छ।
अब पुष्पकमल दाहाल प्रचण्ड तिनवटा नेतामध्ये शेरचण्ड ओली मध्ये चण्ड मात्रै एकपटक सदन जाने हुनुभयो, न शेरबहादुर न केपी ओली। केपी ओली त पराजित हुनुभयो, प्रचण्ड फेरि निर्वाचित भएर सदन जाँदै हुनुहुन्छ। सदनमा प्रचण्डको उपस्थितिले के फरक पार्न सक्छ यो पटक?
होइन पार्न सक्ला। एउटा के छ भनेपछि उहाँ भारत गएर त्यसको फल पाउनुभयो कि जस्तो लाग्छ मलाई। जुन भारत गएर मलाई चाहिँ खुब रमाइलो लागेको थियो कि प्रधानमन्त्री हुँदाखेरि एउटा कुन चाहिँ मन्दिरमा गएर धोती पाटा लपेटेर पूजा गर्नुभएको थियो नि उहाँले होइन, त्यसको फल पाउनुभयो जस्तो लाग्छ मलाई उहाँले कि हो।
गेरु वस्त्र धारण गरेर।
त्यहाँबाट फर्केपछि फेरि गेरु प्रस्थान गरेर त्यहाँ फर्केपछि उहाँ पशुपति पनि उहाँले पूजा गर्नुभएको थियो नि, उहाँले त्यसको फल पाउनुभयो जस्तो लाग्छ मलाई। एउटा चिज के हो भनेपछि नयाँ यी धेरै जस्ता यसमा नयाँ छ नि त, बालेन पनि प्रधानमन्त्री भयो भने नयाँ प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँहरूसँग अनुभव छ कि उहाँले के व्यथिति गर्नुभयो होला, उहाँले के बदमासी गर्नुभयो होला, एउटा कुरा भयो होइन। तर अमेरिकादेखि लिएर चिनसम्ममा उहाँले विभिन्न तहका नेताहरू भेट्नु भएको छ कि र विभिन्न तहका डायलग गर्नुभएको छ। डायलग गर्दाखेरि आफूसँग भएका कमी कमजोरी कहाँ हो, त्यो कमी कमजोरीबाट कसरी जोगिने, त्यो अनुभव त लिन सकिन्छ नि उहाँसँग होइन। त्यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भने चाहिँ राज्य सञ्चालनको लिन जरुरी छ जस्तो मलाई लाग्दैन, तर विश्व राजनीतिकमा जुन उहाँबाट कमी कमजोरीहरू भयो नि, हामी कहाँ कहाँ चुक्यौँ, त्यो चाहिँ उहाँहरूसँग सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
अब यो प्रधानमन्त्रीको विवाद सुरु भएको छ। राष्ट्रपाभित्र अब 5 वर्ष एकैजनाले प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने विषयमै संशय देखिन्छ। राष्ट्रपाले क्लियर कट स्ट्यान्ड राख्नुपर्ने के हो, अब किन भन्न सकिरहेको छैन होला 5 वर्ष बालेन नै प्रधानमन्त्री बन्नुपर्छ?
दिनुपर्छ अहिले, किनकि अहिले हामीहरू हेरौँ न, अहिलेको जुन जुन वेभ आएको हो नि, वेभ यहाँ त थुप्रै पार्टीहरू मिलेर बनेको छ नि त, यो राजसभा मात्रै वेभ होइन कि बालेन भनेको तपाईँको बालेनले चाहिँ एउटा वेभ चाहिँ क्रिएट गरेकै हुन्, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ कि। र तपाईँले जस्तै इन्डियामा मोदी, हरेक पार्टीमा मोदीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर इलेक्सन लडेको छ नि त। अहिले मान्छेले भोट दिएको बालेनको प्रधानमन्त्री बनाउने जुन एउटा एस्योरेन्स पाए नि, बालेनलाई प्रधानमन्त्री बनाउने नाममा चाहिँ भोट दिएका छन् है।
हो
त्यसले गर्दाखेरि के छ भनेपछि फुल मेजोरिटी गभर्मेन्ट चलाउनुको लागि एउटाले चाहिँ जिम्मेवारी चाहिँ दिनुपर्छ कि अहिले
भनेको 5 वर्ष बालेनलाई निशर्त रूपमा छोडिदिनुपर्छ।
दिनुपर्छ भन्छु म, दिनुपर्छ, मलाई लागेको दिनुपर्छ कि दिनुपर्छ। अब तपाईँ फेरि त्यही म्युजिकल चेयर खेल्न थाल्नुभयो भने के हुन्छ, तपाईँ कहीँ पनि पुग्नुहुन्न कि फेरि।
तपाईँले भन्नुभयो संविधान संशोधनदेखि लिएर विभिन्न कुराहरू छन्, राष्ट्र राज्यको शासकीय संरचना चेन्ज गर्ने, स्थानीय तहको मर्ज गर्नेदेखि लिएर प्रदेशलाई कसरी राख्ने कसरी पाल्ने भन्नेदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर विभिन्न कुराहरू छन् यो भित्र होइन।
हो।
अब यो संविधानै संशोधन गर्न त 2/3 मत चाहियो, त्यो पनि दुवै सदनको। तल्लो सदनमा त राजसभाले 2/3 बहुमत ल्याउँदैछ, माथिल्लो सदन त काङ्ग्रेस एमालेको छ। कसरी हुन्छ संविधान संशोधन?
होइन, म भन्न सक्दैन, किनकि संविधान संशोधनको कुरा हामीले हेऱ्यो भने यो सबै पार्टीको माग हो कि यो कुरा सबले बुझेका छन् होइन, सबले बुझेका छन्। यसमा तपाईँको माओवादी पनि भए, एमाले पनि भए, सबै एग्री छन् यी कुराहरूमा। त्यसले गर्दा फेरि अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि संविधानको पिटारा खोल्न सजिलो छ, त्यसलाई व्यवस्थापन गर्न सजिलो छैन है, सजिलो छैन।
त्यसलाई तर लाउनु पार लाउनु चाहिँ गाह्रो छ।
किन छैन भनेपछि संविधान तपाईँले जब खोल्नुहुन्छ त्यहाँ फेरि थरी थरीका भूतहरू छिर्छन् त्यहाँ, किन छिर्छन् नि, किनकि बाहिरको पनि स्वार्थ हुन्छ।
जस्तो कि
त्यसको इक्जाम्पल तपाईँले के हेर्नै पर्दैन। यो संविधान जारी गर्दाखेरि भारतबाट दूत आएका होइनन्, संविधान
त्यति बेला अहिलेको परराष्ट्र मन्त्री, त्यति बेलाको विदेश सचिव एस जयशङ्कर हो।
दूतका रूपमा आएका थिए, नम्बर एक कुरा। नम्बर दुई कुरा, जब संविधान पास भएपछि सुशील कोइरालाले एउटा प्रश्न सोधेको थियो नि, हिन्दू राष्ट्र त हट्यो, कसरी हट्यो भन्ने कुरा गरेपछि ए हिन्दू राष्ट्र हट्यो र मलाई थाहै भएन भन्ने कुरा गर्नुभएको थियो नि त। त्यसले गर्दाखेरि के यी कुरा चाहिँ विचार गर्नुपर्छ। मैले हिन्दू राष्ट्र राख्नु पर्थ्यो थिएन म कुरा गरेको होइन, यो कसरी हट्यो के थाहै छैन उहाँलाई। र एउटा चिज चाहिँ मैले पहिला पनि भनेको थिएँ होइन, यो एउटा मलाई यो अहिले होइन कि मैले निकै पहिलादेखि भनिरहेको छु कि यो कुरा। संविधानमा जब ठुला राष्ट्रका सरकारका विषय तपाईँले राख्नुहुन्छ त्यो बेला चाहिँ संविधान टिक्छ कि टिक्दैन भन्ने बहस चाहिँ सुरुदेखि भइसकेको हुन्छ कि। जब किनकि एउटा त सुरुमै इन्डियाको रिजेक्सन संविधानमा, अर्को कुरा जब तपाईँले राखिदिनु भयो नि के भन्छ यो कालापानीको इस्यु राखिदिनु भयो नि, त्यो बेला मलाई के लाग्थ्यो भनेपछि अब संविधान रहन्छ कि रहँदैन त्यो बेलादेखि शङ्का लाग्न थालिसकेको थियो। र हो हो त्यो हो लिपिबद्ध गरेपछि मलाई के लाग्थ्यो भनेपछि संविधान चाहिँ ड्र्याग हुन्छ है भन्ने त्यो बेला लाग्न थालिसकेको थियो कि।
कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्यो, त्यसलाई संविधानमा लिपिबद्ध गरे पछाडि।
त्यसले गर्दाखेरि के छ भने मैले भन्न खोजेको संविधान संशोधन गर्नुपर्छ, तर यसभित्र छिर्ने भूतहरूलाई तपाईँले कसरी रोक्नुहुन्छ र संविधान कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ कि। त्यो कुरा नसोचेर संविधान खोल्ने काम चाहिँ गर्नुहुन्न।
अब जसरी अब अहिले इकोनोमिक क्राइसिस पनि छ दुनियाँभरि नै, अब डलरको रेट घटिरहेको छ दिन प्रतिदिन, यो समयमा अब नयाँ बन्ने सरकारलाई मुलुकको अर्थतन्त्र चलाउन कतिको चुनौती देख्नुहुन्छ?
फेरि चुनौती ठुलो चुनौती छ। अब अमेरिकालाई चाहिँ चुनौती भइरहेछ, भारतमा त चुनौती भइरहेछ भने चाहिँ नेपालमा चुनौती हुँदैन नि। सबभन्दा पहिला त के भनेपछि जस्तो अहिले हामीले राम्रो अर्थमन्त्री पाएका छौँ कि
पाउनेवाला छौँ कि अहिले?
होइन, पाएका छौँ, पाउनेवाला चाहिँ म भन्दैन।
रामेश्वर खनाल।
रामेश्वर खनाल भनेको अब तपाईँले पाउनेवाला कुरा गर्नु, उहाँ चाहिँ अर्थशास्त्री होइन, युएनमा काम गरेका मान्छे हुन् उनी। यिनी चाहिँ के हो भनेपछि नेपालको अर्थतन्त्रमै करिब करिब 30-32 वर्ष काम, 35 वर्ष काम गरेर त्यहीँबाट बाहिर आएका मान्छे हुन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो युएनमा काम गरेका मान्छेको हरेक कुरामा चाहिँ एक्सपर्टिज हुन्छ भन्ने हुँदैन, किनकि हाम्रो मेरो परिवार पनि यो एडिबी, वर्ल्ड ब्याङ्क, युएनमा धेरै लामो लामो समय काम गरेर आएका धेरै हुनुहुन्छ कि हाम्रो परिवारमा। त्यसले गर्दा उनीहरू चाहिँ हरेक एरियाको विज्ञ हुन्छ भन्ने म चाहिँ मान्दैन कि। त्यसले गर्दाखेरि के छ, अहिलेको अर्थमन्त्रीले राम्रै व्यवस्थापन गर्नुभएको छ र सबभन्दा पहिला त खर्च कसरी घटाउने त्यो इम्पोर्टेन्ट हो कि कुराहरू हो।
खर्च म्यानेज गर्ने कसरी?
त्यही त मैले भने यो ठुल्ठुला जुन हामीले स्ट्रक्चरहरू खडा गर्यौँ त्यसलाई घटाउनु पऱ्यो, त्यसलाई कसरी घटाउने हो होइन, र खर्च व्यवस्थापन कसरी गर्ने हो। अब मन्त्रालयमा गएर हेर्नुहोस् त, नगरपालिकामा गएर हेर्नुहोस् त, नगरपालिकामा मेयरको त प्रेस सल्लाह गर्छ भन्नुहोस् त, मन्त्रीका अफिसमा जानुहोस् त। योभन्दा पहिला सरकार यो आन्दोलनभन्दा पहिला मन्त्रीहरूलाई भेट्न गएपछि कहिले कहिले बोलाउनुहुन्थ्यो मन्त्रीहरूले, त्यो बाहिरको टेबल तपाईँको सल्लाहकारले भरेको हुन्थ्यो कि। किन चाहियो त्यस्ता मान्छेहरू भन्नुहोस् त? नगरपालिकामा त्यत्र करारका मान्छेहरू किन चाहियो भन्नुहोस् त? त्यसले गर्दाखेरि के छ, यो खर्च व्यवस्थापन गर्नु जरुरी छ होइन। अब आउने सरकारमा यतिको अर्थतन्त्र अर्थ बुझेको मान्छे कोही हुनुहुन्छ कि हुनुहुन्न कि म भन्न सक्दैन।
जस्तै के हुन्छ भने तपाईँको यस्ता विज्ञहरू जुन अहिले चलाइराख्नु भएको छ उहाँले चाहिँ व्यवस्थापन गर्नुपर्छ कि उहाँको चाहिँ हामीले एक्सपर्टिज युज गर्नुपर्छ कि होइन, त्यो पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई त।
अब कम्तीमा सम्मानजनक मत ल्याउँछ, सेकेन्ड लार्जेस्ट पार्टी त बन्ला, सके पहिल्यै बन्ला, नभए सेकेन्ड त बन्ला बन्ला भनेको नेपाली कङ्ग्रेस पार्टी, जसले आफूलाई बदलिएको काङ्ग्रेस, नेतृत्व बदल्यौँ बदल्यौँ हामी भन्दै गएको काङ्ग्रेस, चुनावमा गएको काङ्ग्रेस यसरी भित्तामा पुग्यो कि, यसरी भित्तामा पुग्यो कि, यसरी रक्षानमा पुग्यो कि सभापति नै निर्वाचन हार्ने अवस्था आयो। गगन थापा सर्लाही 4बाट चुनाव हारिसक्नुभयो। अब काङ्ग्रेस सकिन लागेको हो, के देख्नुहुन्छ?
होइन, सकेको लाग्दैन मलाई। एउटा के हुन्छ कङ्ग्रेस भनेको, एमाले भनेको, एउटा के हुन्छ पार्टीभित्रको असन्तुष्टि कहीँ गएर पोखियो एउटा कुरा भयो होइन। तर के छ यो पार्टीहरू सकिँदैनन् कि। कङ्ग्रेसको तपाईँले इतिहास हेऱ्यो भने 70-80 वर्ष पुरानो इतिहास हो होइन, कहिले सानो भएको छ, कहिले ठुलो भएको छ। एमाले पनि तपाईँ कहिले छेउमा लागेको छ, कहिले फेरि रिभाइभ भएर आएको छ। यो विचार हो यिनीहरूको, यो विचार चाहिँ मर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि काङ्ग्रेस सकियो भनेर भन्नेहरूलाई काङ्ग्रेस त सकियो, अब 50 वर्ष उठ्दैन भन्न थालिसक्यो।
होइन, त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन कि, त्यो चाहिँ लाग्दैन। अब जस्तै कङ्ग्रेस भयो, त्यो एउटा विचार बोकिसकेको छ नि त्यसले होइन। त्यो चाहिँ मधेसवादी कति पार्टीहरू छन्, उनले मधेसवादी विचार बोकिसकेका छन् कि। तर अहिले के भइदियो भने चाहिँ तपाईँको अहिले त्यो मार्केटिङ प्रपरली गर्न सकेन यिनीहरूले, र व्यक्तिहरूले त्यो विषयलाई स्वीकार पनि गरेनन्। यहाँ त कस्तो भइदियो भनेपछि जुन तहका यिनीहरूको क्याडर थिए, जुन तहको यिनीहरूसँग मान्छे थिए नि, त्यो तहको त भोट पनि आएन नि यिनीहरूलाई। त्यसले गर्दा यिनका मान्छे नै बाहिर गएर भोट दिइदियो कि। अब त्यो असन्तुष्टि यदि पार्टीभित्र पनि छ भनेपछि त्यो त यिनीहरूले बुझ्नु पऱ्यो।
यिनीहरूका साधारण सदस्य, सक्रिय सदस्यहरूले पनि भोट गरेनन्,
मलाई चाहिँ यिनका परिवारले पनि गरिदिएन जस्तो लाग्छ मलाई कि, यिनका परिवारले पनि बाहिर गएर हालिदियो जस्तो लाग्छ मलाई कि, त्यसो लाग्छ मलाई।
नेताकै परिवारले गरेनन्।
त्यसो परिवारले पनि बाहिर गएर हो त्यो बाहिर गएर हालिदियो जस्तो लाग्छ।
काङ्ग्रेस एमालेका
यो कुरा त बुझ्नु पऱ्यो नि पार्टीले। तर के हो भनेपछि कङ्ग्रेस या एमाले यिनीहरू तपाईँको कङ्ग्रेस त फेरि तपाईँको मास बेस पार्टी हो यो होइन, एमाले भनेको तपाईँको एउटा सङ्गठन बेस पार्टी हो कि।
सङ्गठन बेस पार्टी।
त्यसले गर्दा यिनीहरूको विचार चाहिँ मर्दैन कि। अब अहिले साइज घटेको छ, भोलि त फेरि फुक्लान् र परिवर्तित भएर त आउनु पऱ्यो नि। त्यही विचार तपाईँले बोक्नुहुन्छ, तपाईँले त्यही व्यक्तिहरू बोक्नुहुन्छ होइन, त्यो त मान्छेले स्वीकार गर्ने नि त होइन। त्यो कुरा त यिनीहरूले बुझ्नु पऱ्यो नि त, रिभाइभ भएर त आउनु पऱ्यो नि त। अब
र अपोजिसन लिडर पनि नआउने भयो कङ्ग्रेसमा।
हुनु भएन नि कोही पनि। अब
जस्तो कङ्ग्रेसकै अपोजिसन लिडर हुन्छ नि त, अब प्रमुख प्रतिपक्षी दलको नेता
हो कङ्ग्रेसै अपोजिसनमा होला, त्यहाँ त तपाईँको दौरो लिडर पनि देखिएन। अब यदि हामीले हेर्ने भने अब पुराना बोल्ने नेतामा एकजना जुम्लाले जितेर पठायो, अब एकजना बोल्ने नेतामा मैले हेरेको एकजना उनी आए।
ज्ञानेन्द्र साई।
अब प्रचण्ड पनि त्यति बोल्दैनन्। सबभन्दा बढी हाउसमा कराउने भनेको एकजना ज्ञानी साई थिए, अर्को हाउसमा एकदम विरोध गर्ने कराउने भनेको हाम्रो अमरेशजी त यो सत्तामै आए यिनी होइन। त सब गयो त, सब गयो त
सबैजनाको यति बेला 12 बज्यो।
होइन। 12 त बज्यो, तर यिनीहरूले फेरि अब एउटा के हुन्छ भनेपछि तपाईँले लोटेर घाउ मात्रै छाम्दै जाने हो कि टाउको समातेर बस्ने हो कि तपाईँ बिस्तारै अगाडि बढ्ने हो होइन। अहिले हाम्रो यहाँ फेरि बानी के छ भनेपछि तपाईँ हल्का केही ठोकिन गएपछि हाम्रो यहाँ त्यो एकदमै आत्तिने बानी छ कि, आत्तिने काम चाहिँ गर्नु हुँदैन भन्छु। किनकि पार्टी भनेको तपाईँको संसदमा नभए तापनि बाहिरबाट पनि जगाउने काम गर्छ नि त। फेरि बालेनले पनि भनेका छन् होइन, हामीले मात्रै पनि होइन, हामीले अरू पार्टीसँग पनि सहकार्य गर्छौँ, त्यो गर्नु पनि जरुरी छ कि। तपाईँले जति गाली गर्नुहोस् जे गर्नुहोस्, उनीबाट खराब कुरा नलिनुहोस् न, तपाईँले उनीसँग राम्रो कुरा लिनुहोस् न। किनकि उनीसँग के छ भनेपछि 30 वर्ष 40 वर्षको अनुभव पनि छ नि त, त्यो अनुभव लिए भयो, त्यसमा तपाईँले फिल्टर त गर्न त तपाईँले पाउनुहुन्छ नि त। त्यो चाहिँ सहकार्य गर्नु जरुरी छ भन्छु म त।
हस्, यहाँसँग समसामयिक विषयमा केही भूराजनीतिक विषयमा निकै गहनतापूर्वक राम्रो अन्तर्संवाद गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, धन्यवाद। हस्।